नमस्कार, नेपाल ताजाको नयाँ भिडियोको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजा मार्फत हामीले तपाईहरूलाई दैनिक रूपमा नेपाली फिल्म सम्बन्धी ताजा ताजा जानकारीहरू दिँदै आएका छौँ। तपाईहरूलाई नेपाल ताजामा अपलोड हुने भिडियोहरू राम्रो लाग्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै नेपाल ताजामा अपलोड हुने भिडियोहरूलाई तपाईहरूको कुनै प्रतिक्रिया छ भने कमेन्ट बक्समा आफ्नो भनाइ पनि अवश्य राख्नुहोला। आजको भिडियोमा हामी निकै विशेष जानकारी तपाईहरूलाई दिँदैछौँ। नेपाल ताजाको यो भिडियोमा हामी तपाईहरूलाई नेपाली फिल्मका हटकेक अभिनेता अनमोल केसीले अभिनय गर्न लागेको फिल्म एन्टी हिरोमा अभिनेत्री जसिता गुरुङ फाइनल भएको विषयमा जानकारी दिँदैछौँ। अभिनेता प्रदीप खड्कासँग निकै रुचाइएको अभिनेत्री जसिता गुरुङको जोडी पहिलो पटक अभिनेता अनमोलसँग बाँधिन लागेको हो। फिल्ममा जसिताको प्रवेश भएसँगै एन्टी हिरोलाई लिएर दर्शकमा उत्साह थपिएको छ। अभिनेता अनमोल केसीको home production the super Kajal फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको फिल्म एन्टी हिरोमा अभिनेत्री जसिता गुरुङ अनुबन्ध भएकी हुन्। गएको केही महिना अगाडि नै यो फिल्ममा अभिनेत्री जसिता गुरुङ हुने खबर बाहिरिएको थियो, तर यो कुरालाई निर्माण टिमले अफवाह बताउँदै आएको थियो। बुधबार भने फिल्मका निर्माता भुवन केसी र अभिनेत्री जसिता गुरुङबीच कागजी सम्झौता भएको छ। फिल्म लिलीबिलीबाट अभिनय करियर सुरुवात गरेकी अभिनेत्री जसिता गुरुङको पछिल्लो रिलिज फिल्म लभ स्टेसन हो। यो फिल्म बक्स अफिसमा असफल भएपछि निराश भएकी अभिनेत्री जसिता गुरुङले निर्देशक रेनेसा वान्तवा राईको IM21 नामक फिल्म साइन गरेर बसेको धेरै समय भइसकेको छ, तर यो फिल्मको अहिलेसम्म छायाङ्कन सुरु हुन सकेको छैन। यसमा उनको जोडी अभिनेता धीरज मगरसँग बाँधिँदैछ। सुपर काजल फिल्म्सको ब्यानरमा निर्माण हुने एन्टी हिरोको निर्मातामा अभिनेता भुवन केसी रहनेछन्। एन्टी हिरोको छायाङ्कन वैशाख 1 गतेबाट सुरु हुने निर्माता भुवन केसीले नेपाल ताजालाई जानकारी दिएका छन्। फिल्मका लागि लिड अभिनेता र अभिनेत्रीको टुङ्गो लागे पनि निर्देशक भने फाइनल भएका छैनन्। प्राप्त जानकारी अनुसार फिल्मलाई एक भारतीय निर्देशकले निर्देशन गर्नेछन्। केही दिनमा निर्देशकसँग पनि कागजी सम्झौता हुने बुझिएको छ। फिल्ममा अभिनेता भुवन केसीले पनि अभिनय गर्दैछन्। फिल्म एन्टी हिरोमा उनी नकारात्मक भूमिकामा देखिने बताइएको छ। फिल्म मिस्टर नेपाली रिलिजको सङ्घारमा रहँदा अभिनेता भुवन केसीले एन्टी हिरोका लागि दारी समेत बढाएका थिए, तर स्क्रिप्टमा समय लाग्ने भएपछि फिल्मको छायाङ्कन पोस्टपोन गरिएको थियो। पहिलो पटक पर्दामा अनमोल र जसिताको जोडी हेर्न दर्शकलाई निकै रोचक हुने देखिन्छ। अझ रोचक कुरा त के छ भने अभिनेता अनमोल केसीको प्रतिस्पर्धी अभिनेताको ट्याग पाएका प्रदीप खड्कासँग स्क्रिन सेयर गर्दै जसिताले नेपाली रजतपटमा डेब्यू गरेकी थिइन्। अब उनी प्रदीपको हिरोइनको ट्याग पाएकी जसिताको जोडी अनमोलसँग कस्तो देखिन्छ त्यो समयले बताउनेछ। यद्यपि दर्शकले भने लामो समयदेखि अनमोल र जसिताको जोडीलाई पर्दामा हेर्न निकै प्रतीक्षा गरिरहेका थिए।